नमस्कार, म यति बेला सुर्खेतबाट 25 किलोमिटर टाढा गुराँसे लेकमा छु। यो रानीमत्ता भन्छन् यसलाई। यो बाटो तपाईँले देख्न सक्नुहुन्छ, यो दैलेख सुर्खेत मार्ग पनि हो। यहाँबाट चाहिँ रारा जान पनि छोटो मार्ग पर्छ। यो बाटो हुँदै रारा पनि जान सकिन्छ भने त्यो दैलेखको ज्वाला क्षेत्र जो अहिले पेट्रोलियम पदार्थ उत्खननको काम भइरहेको छ त्यहाँ जानको लागि पनि यही बाटो परेको हुन्छ। यहाँ सुर्खेतबाट 25 किलोमिटर माथि आउनुभयो भने यहाँ फरक हावापानी देख्न सक्नुहुन्छ। गुराँस फुल्नेदेखि यहाँ चाहिने काफल पाइने र हिउँ पनि पर्छ। यो पानी यो वर्ष चाहिँ पानी आएको छैन, त्यही भएर हिउँ पर्दैन। हिउँ पर्ने ठाउँ पनि हो। यति रमणीय ठाउँ छ। यहाँबाट यो यहाँ आएपछि तपाईँ एकपटक हेर्नुहोस्, यो डाँडाघर रिसोर्ट। यहाँ चाहिँ यति मिठो खाना पाइन्छ। कोदाको रोटी, मकैको रोटी, सिस्नो, आटो, तपाईँले पुरानो परिकारहरू खान पाउनुहुन्छ। सँगै लोकल कुखुरा, यहाँको एकदम लोकल कुखुरा पाइने ठाउँ हो यो। लोकल कुखुराको लागि पनि उपयुक्त ठाउँ छ यो डाँडाघर रिसोर्ट। अनि खाना यति स्वादिष्ट हुन्छ, एकपटक सुर्खेत आएर माथि आउन पर्ने ठाउँ देखिन्छ यो चाहिँ। यो घुम्नलाई पनि त्यत्तिकै रमाइलो छ। यहाँ माथि भ्यू टावर छ, भ्यू टावरमा गएर रमाइलो पनि गर्न सकिन्छ। धेरै यहाँ लखनऊसम्म र चाइनादेखि माथि हिमालहरू पनि, हिमालको दृश्यावलोकन पनि गर्न सकिन्छ यहाँबाट। अनि यहाँको खाना खायो भने पुरानो याद आउँछ हेर्नुहोस्। र खानालाई यो रारा जाने बाटो पनि छोटो भए हुनाले एकपटक यहाँ छिर्ने पनि यति रमणीय ठाउँ छ यो। यता पनि डाँडो छ, त्यहाँबाट पनि धेरै दृश्य अवलोकन गर्न सकिन्छ। अनि यो डाँडाघर रिसोर्ट हामी यहाँ पस्दैछौँ। के के छ यहाँ हेर्छौँ। यहाँबाट यसरी प्रवेश हुन्छ हामी। डाँडाघर रिसोर्ट प्राली गुराँस गाउँपालिकामा पर्छ यो। यहाँबाट हामी यता छिर्छौँ। यहाँ एकदम बस्नलाई पनि उपयुक्त ठाउँ छ हेर्नुहोस्। यहाँ यस्तो आनन्दको ठाउँ छ, यता पनि आनन्दको ठाउँ छ। खाना यहाँ लोकल कुखुरा, यति स्वादिष्ट लोकल कुखुरा पाइन्छ। कालिसदेखि खाना, पुरानो खानाहरू यहाँ खान पाइन्छ। यता चाहिँ
त्यो नखोल।
यो यहाँ किचन रुम रहेछ। यता चाहिँ सुत्नलाई अनि रमाइलो गर्नलाई मादलहरू पनि छ यहाँ। मादल रमाइलो, यहाँ आएर एक रात बस्यो भने नाच्न गाउन पनि मिल्ने रहेछ। ट्याक्क मादल बजाउँदै यहाँ यसरी ट्याक्क उता नाच्ने ठाउँ यस्तो छ। यहाँ रमाइलो गर्न पनि पाइन्छ। यहाँ माइन्ड फ्रेस गर्नको लागि जति तनावहरू छ त्यो व्यवस्थापन गर्ने ठाउँ रहेछ यहाँ डाँडाघर रिसोर्ट, होइन? अब हामी यहाँ अगाडि जान्छौँ। अगाडि चाहिँ यहाँ यता पनि बस्ने ठाउँ रहेछ।
घाम ताप्ने ठाउँ।
आनन्दले पार्किङ स्थल पनि रहेछ यहाँ। घाम ताप्न पनि पाइने, चिसो समयमा गर्मीयाममा चिसो खाना पनि पाइने। यताबाट सुर्खेत जिल्ला नेपालगञ्जसम्म यहाँबाट दृश्यावलोकन गर्न सकिने ठाउँ यता। र यहाँ यो बस्नलाई पनि आनन्द, यहाँबाट बसेर माथि गएर घुम्न पनि पाइने। अनि रारा जानलाई पनि छोटो मार्ग यहाँ, रारा अनि दैलेखको ज्वाला जानलाई पनि छोटो मार्ग। पर्यटकीय हिसाबले एकदमै सम्भावना भएको ठाउँ गुराँस गाउँपालिका दैलेख। हस्, धन्यवाद।